प्रिय श्रोता, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। हामीले निरन्तर कथा वाचन गरिरहेका छौँ। हामीले वाचन गरेका कथाहरू तपाईलाई के कस्तो लाग्दैछ प्रतिक्रिया जनाउनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईलाई सुन्न मन लागेका लेखक र कथाहरू निर्धक्कसँग लेख्नुहोला। हामी ती कथाहरू यथासम्भव वाचन गर्ने प्रयास गर्नेछौँ। हुन्छ त, आज पनि मैले एउटा कथा लिएर आएको छु। आज मैले वाचन गर्ने कथा हो पोषण पाण्डेको कथा छाया। निरञ्जनलाई निद्रा लाग्न लाग्न आँटेको बेला थियो। उनको आँखालाई निद्राले लट्ठ्याउँदै थियो। मनका सूक्ष्म स्नायुहरूमा उनका अधुरा कुराहरू अल्झिरहेका थिए। निरञ्जन कहिले आँखा बन्द गर्दथे, कहिले आधा खोल्दथे। कसैले बिस्तारै ढोका खोलेको जस्तो आवाज आयो। निरञ्जन झस्के, तीव्र दृष्टिले ढोकातिर हेरे। एउटा हरियो पछ्यौरा ओढेको छाया ढोका बाहिर सुट्ट गयो। ढोका फेरि बिस्तारै बन्द भयो। निरञ्जनले पछ्याए। खुट्टाको 5 औलाले मात्र भुइँ टेकेर पाइलो चाल्न थाले। छाया अघि अघि बढ्दै गयो, निरञ्जन पछि पछि लाग्दै गए। तेस्रो भर्याङको आखिरी सिँढीमा पुग्दा उनले छायालाई देखेनन्। दलानको कुना कुनामा अन्धकारले अँगालेको छ। निरञ्जनलाई पूर्ण विश्वास भयो कि छाया उनैकी पत्नी हो। उनी सोच्न थाले, को होला त्यो? बाहिर मध्यरात निस्लोट भएर सुतिरहेछ। यति सन्नाटा छ कि विचारै गर्न सकिँदैन। छिनछिनमा टाढाबाट कुकुर भुकेको आवाज अनौठो ढङ्गले सुनिन्छ। पात पतिङ्गरसम्म पनि निश्चल छन्। हावा लडिरहेको छ। कसैले वातावरणलाई मादक पदार्थ खुवाएर विचेत पारी निरञ्जन उप षड्यन्त्र रच्न आँटेको जस्तो भान पर्दछ। निरञ्जनले सोचे, को होला त त्यो? अचानक उनको कानमा चुरा छिन्द्रिङ्ग बजेको आवाज आयो। उनलाई कसैले करेन्ट लगाइदिएको जस्तो भयो। आङ जिरिङ्ग भयो। वातावरण फेरि शान्त भयो। निरञ्जन सोच्दै गए, को बदमास आएर लुकेको छ त्यहाँ? धेरै दिनदेखि पत्नीले निरञ्जनलाई सिनेमा हेर्ने आग्रह गरिरहेकी थिइन्। अस्तिको पटक निरञ्जनले टाल्न सकेनन्। फलस्वरूप दुवै सिनेमा हेर्न गए। त्यो दिन निरञ्जनकी पत्नीले ढिट मर्ने गरी ठाँट पारेकी थिइन्। बाटोमा कतिले देखे होलान्, के के गुने होलान्। ओठमा रातो लाली लाएको त निरञ्जनलाई कति मन परेको थिएन। निरञ्जन के गरून्? सौभाग्यवती नारीलाई श्रृङ्गार अवैध गर्नु पनि त मनासिब भएन। हलभित्र उनको ठिक पछाडि एउटा 30-35 वर्षको युवक बसेको थियो। उनको आँखा एकदम धसिएर इनार जस्तो देखिएको थियो। चाउरी परेको मुखमा रगत भनेको पटक्कै थिएन। त्यसमाथि पनि गालामा क्रिम दल्दा दल्दा हाडै टल्केको। आँखामुनि कोरिएको कालो रेखामा उसको तमाम इतिहास छर्लङ्ग देखिन्थ्यो। यसो हेर्दा थाहा हुन्थ्यो, कुनै लोफर मण्डलीको सरदार नभए पनि प्रमुख कार्यकर्ता त अवश्य हो, किनभने उसको घाँटीमा रातो रुमाल टनक्क बेरिएको थियो। छिनछिनमा उनकी पत्नी बसेको मेच पछाडि खुट्टाले ट्याक्क ट्याक्क हान्ने गर्दथ्यो। यति मात्र होइन, फोटोग्राफरले फोकस मिलाउनको लागि यताउता मुख गरे झैँ ऊ पनि उनकी पत्नीलाई कहिले यो कुनाबाट कहिले ऊ कुनाबाट हेर्ने गर्दथ्यो। उसको आँखामा बदमासी गर्ने नियत साफ साफ झुल्किरहेको थियो। उसको हँसाइ पनि विचित्र किसिमको थियो, कहिले हाहाहा गर्ने, कहिले खिसखिस। सिनेमामा जब नायक नायिका प्रेम सङ्गीत गाउँदथे त्यसबेला ऊ पनि गुनगुनाउँथ्यो। गुनगुनाउँदै ऊ यहाँसम्म गर्थ्यो कि उनकी पत्नीको कुमनिर मुख ल्याएर कानमा जोर्ला जोर्ला जस्तै गर्न खोज्दथ्यो। उनकी पत्नीले पनि धेरै पटक पछ्यौरा पछिल्तिर फर्काएकी थिइन्। यसमा निरञ्जनलाई हिजोसम्म विशेष चाख थिएन, तर आज उनलाई पत्नीको त्यो क्रियामा सन्देह प्रकट हुन थाल्यो। निरञ्जनले एउटा लामो सास फेरे। उनको शरीरमा तापक्रम क्रमशः चढ्दै गयो। भित्रभित्रै उनी उत्तेजित हुँदै गए। जोसमा आएर अगाडि बढेका थिए, फेरि पछि हटे। टर्च लाइट लिन भनेर माथि उक्ले। दोस्रो भर्याङ पुग्दा नपुग्दै उनको गति मन्द हुँदै गयो र आखिर स्थिर भयो। हुन त त्यही बदमास हो, तर त्यसलाई घर यही हो भन्ने कुरा कसरी थाहा भयो? फेरि अस्ति सिनेमा हेरेदेखि उनकी पत्नी बाहिर पनि गएकी छैनन्। उनले पत्नीलाई पहिले नै भनिदिएका थिए, खबरदार, मलाई नसोधी बाहिर कतै जाने नगर्नु। निरञ्जन पुरानै ठाउँमा आएर झोक्राउन थाले। उही सन्नाटा छ, उही अन्धकार। निरञ्जन गहिरो सोचाइमा डुब्दै गए। बाहिर पहाडको पिठ्युमा लुकेका बादलका दलहरू आकाशमा फिजिन थाले। सम्पूर्ण वातावरणलाई रहस्यमयपूर्ण आवरणले ढाक्यो अनि कता कताबाट खिस्सा हाँसेको हल्का आवाज निरञ्जनको कानभित्र पस्यो। उनको सम्पूर्ण ध्यानले एउटा संयुक्त मोर्चा कस्यो। निश्चल खम्बाझैँ उनी उभिरहे। सास पनि यति बिस्तारै फेर्न थाले कि उनलाई थाहै भएन उनी सास फेरिरहेका छन् अथवा। यो के फेरि खस्याकखुसुक कुरा गरेको जस्तो आवाज, कति अस्पष्ट, निरञ्जनले बुझ्नै सकेनन्। तमाम इन्द्रियका शक्तिहरू कानमा लगेर थुपार्दा पनि उनले त्यस आवाजको अर्थ सम्झन सकेनन्। निरञ्जनको निधारमा चिटचिट पसिना आयो। मनमा अनेक किसिमका तरङ्गहरू आन्दोलित हुन थाले। उनको सामुन्ने यही एक प्रश्न खडा थियो, को होला त्यो? एक्कासी उनको स्मृतिपटमा हरिगोपाल आइपुग्यो। हरिगोपाल सधैँ निरञ्जनसँग दुध ल्याउने गर्छ। दुई हातमा दुध राख्ने भाँडो कुड्याउँदै बिहान बेलुका ठिक टाइममा ऊ आइपुग्छ। दलानदेखि नै दुलही बजै दुलही बजै भनेर माथि चोटासम्म पुग्छ। खुब हडबडमा भए जस्तो देखाउँछ। दुध कराहीमा खन्याउँदा पुक्लुक्क पुलुक्क उसकी पत्नीतिर हेर्ने गर्छ। निरञ्जनले खास आफ्नै आँखाले कतिचोटि देखेका छन्। उनकी पत्नीले दुधको विषयमा कुनै प्रकारको खोट लगाएकी थिइन्। फेरि उसलाई यसो भन्नु के मतलब, दुध कस्तो छ दुलही बजै? धेरै दिनदेखि निरञ्जनलाई उसको छाँटकाँट निको लागेको थिएन। एकपटक त उनले यस्तो पनि देखेका थिए कि हरिगोपाल विचित्र मुद्राबाट कुन्नी के भनिरहेको उनकी पत्नी बडो चाख मानेर सुनिरहेकी। हेर्दा सुधो भएर के गर्नु, भित्रभित्रै आगो सल्काउँछ। मौका मौकामा कस्तो आँखा घुमाउँछ, निरञ्जनलाई थाहा नभएको हो र? निधारमा रातो टीका कहिल्यै छुट्दैन उसको। बाँकटे भोटोमाथि कश्मिराको इस्टकोट लगाउँछ। खाकीको मैलो कट्टु लगाएर आफ्नो कसिएको तिघ्रा देखाउन खोज्छ। पाजी बदमास। निरञ्जनको नसामा रगत छिटो छिटो बग्न थाल्यो। अन्धकारमा यसै त मस्तिष्क गोलमाल हुन्छ। उसमा पनि हरिगोपाल दुई तीन हात पर उनकी पत्नीसित, उफ, उनले सोच्नै सकेनन्। निरञ्जनले बिस्तारै एक भर्याङ पार गरे। बाहिर उत्तिकै सुनसान थियो जत्तिको पहिले। उनलाई फस्स एउटा विचार सुझ्यो। हरिगोपाल एउटा तल्लो खालको मान्छे, जे भए पनि त्यत्तिको ह्याउ पुग्दैन। साहस पनि मानिसले आफू सरहको सम्मान गर्न सक्छ। हो, ऊ बिहान बेलुका उनी कहाँ दुध ल्याउने गर्छ, त्यो भिन्नै कुरा। तर यस समयमा यस किसिमले उनकी पत्नीसित असम्भव। हातमा हात मल्दै निरञ्जन फेरि तल झरे। उनको सम्मुख उही प्रश्न थियो, को होला त त्यो? प्रश्न कुनै शताब्दीदेखिको निश्चल र निस्पन्द ऐतिहासिक स्मारझैँ खडा थियो। प्रश्नको मुखमा मूर्छित हास्यको छाप विद्यमान थियो। अगाडि निरञ्जन पनि स्वयं एक प्रश्नझैँ स्तम्भित थिए। उनको मानसिक स्थिति त्यसबेला घडीको ठिक पेन्डुलम जस्तो थियो। उनलाई रिङ्गटा लाग्ला जस्तो हुन थाल्यो। आकाशलाई बादलले टम्म ढाक्यो। एक बाजी बिजुली चम्क्यो, बादल गर्ज्यो, हावा बहन थाल्यो। हिस्स। दुईटा सास आफूमा ठक्कर खाँदा निस्केको आवाज जस्तै। अब कतैबाट कुनै प्रकारको आवाज सुनिँदैन। टाढाबाट आउने कुकुरको भुकाइ पनि सुनिन बन्द भयो। केवल उही हिस्स हिस्स। निरञ्जनलाई यो आवाज यति नमिठो लाग्यो कि उनले पचाउनै सकेनन्। असजिलो मानेर दुईटै कान औँलाले टम्म थुने। सन्नाटाको सीमा रहेन। तैपनि उनले सोच्ने क्रम जारी राखे। किरण। किरण उनकै घर अगाडिका एक छिमेकी हुन्। उनको झ्यालबाट किरणको कोठा र त्यसमा किरणको गतिविधि जम्मै छर्लङ्ग देखिन्छ। किरण एक सुन्दर र सुशिक्षित व्यक्ति हुन्। उनको गोल आकृतिभित्र कुनै आकर्षण अवश्य छ, नभए निरञ्जनकी पत्नी कोठा बढार्दा छिनछिनमा किन उता हेर्ने गर्थिन्? निरञ्जनले यो कुरो धेरै पटकको चियोबाट थाहा पाएका थिए। किरण उनी कहाँ आउँछन्, गफ गर्छन्, जान्छन्। यद्यपि निरञ्जन उनको प्रभावशाली गफ सुनिरहन सक्दैनथे। किरण जब उनी कहाँ गफ गरिरहेका हुन्थे, उनकी पत्नी दुई हातमा चिया लिएर यसरी आइपुग्थिन् कि निरञ्जन कहिले किरणको मुखमा कहिले आफ्नी पत्नीको चालतिर आँखा घुमाउँथे।
यसो हेर्दा राम्रै हो, घर आएकालाई सक्दो स्वागत सत्कार गर्नु, तर उनको मनले कहाँ मान्दथ्यो र, नगर भन्नु पनि भएन। हिजै त हो नि किरण आएका थिए। चियाको सुर्को लगाउँदै गफ गरिरहेका थिए। गफको विषय थियो कसैलाई हिस्टेरिया भएको। नाटकीय ढङ्गले किरण हिस्टेरियाको विचित्र कहानी सुनाइरहेका थिए। बीचबीचमा निरञ्जनले कति बाजी हाई गरे, आङ ताने, तैपनि किरणले गफ छाडेनन्। आखिर 9 बजे राति किरण उठेर गए। उनकी पत्नी त्यसबेला कोठा बाहिर किरणको मनमोहक गफ सुनिरहेकी हुँदी हुन्। निरञ्जनको अन्तस्तलमा लुकेको ईर्ष्या भड्क्यो। शरीरभर रगत भक भक छड्किन लाग्यो। उनी बौलाहा जस्तै भए। बल्ल बल्ल एक भर्याङ उक्ले। त्यसपछि उनको उत्तेजनाले धैर्यको बाँध फोर्यो। दोस्रो भर्याङ चढ्दा आवाज कडा निस्क्यो। जोडसित ढोका खोले। यद्यपि त्यति शक्ति लगाउनु पनि आवश्यकता थिएन। सनसनाउँदो हावा हुत्तिएझैँ टेबिलमा हात बढाउन पुगे। कोठामा बिजुलीको प्रकाश तेज थियो। नजिकै ओछ्यानमा सुतेकी उनकी कमनीय पत्नी निद्राबाट बिउझिन्। आँखा मल्दै अकमकाएर सोधिन्, अँ, किन, के भो? बाहिर मध्यरात अघिको भन्दा पनि जोरसित स्या स्या गरिरहेको थियो। प्रिय श्रोता, मैले यतिखेर वाचन गरेँ पोषण पाण्डेको कथा छाया। नेपाली साहित्यका यस्तै कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।